फेरि जाऊ त, म भयो फेरि जाऊ। आउने बित्तिकै उठाउन, आउने बित्तिकै तिमीले वास्तै गरेन कि उनीहरूलाई। ए आइपुग्यो भनेपछि आइपुग्यो मामु भनेर यताबाट रुचिकाले भन्दै नि हुन्छ। आउने बित्तिकै के तिमीले त आएर यो आएर बल्ल गर्यौ के
यो गिलास सफै हो नि। हो के हो त्यो बहिनी
बसिसकेपछि
अनि
मैले डिल गर्ने सर।
रुचिका रुचिका तिम्रो पनि भएन है अहिले त्यो मिस्टेक भएको, बुझ्यौ नि? मामु मलाई त कस्तो भोक लागेको छ, फुपूले पनि अघि मलाई पनि भोक लागेको छ भन्दै हुनुहुन्थ्यो, भात पाकेन भनेर सोध्ने है। फुपूले पनि मलाई भोक लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो अघि, भात पाकेन भनेर सोध्ने है त।
फेरि पुनिम भातमा हाल्न मिल्दैन सिममा।
सिनमा अहिले पखालौँला।
ल जाउँ है त।
ल रोल एक्सन
रोल रोल
action.
खै भाउजू, हाम्रो घरमा पनि कस्तो दशा लागेको लागेको। कहिले मलाई जन्म दिनुभएका आमाले हामीलाई पिराउनुहुन्छ, कहिले घाँस काट्न जानुभएका आमा रुखबाट खस्नुहुन्छ। के भएको भएको।
भइगयो नानी, पिर नगर्नुहोस्, बरु अब भात खाऊँ। त्यो थाल दिनुहोस् त।
ओ मामु छिटो पस्किदिनु भयो।
एक दुई पाइला अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, ब्याक जाऊ, उता जाऊ।
रोल
एक्सन।
कहाँ जानुहुने बुवा? दाइ र भाउजू माथि बारीमा सबै काम सक्छु भनेर जानुभएको थियो, अनि अहिलेसम्म त भोक लाग्यो कि भनेर यो मकै भुटेर लगिदिन लागेँ कि।
कस्तो भोक लागेको छ।
हजुर
फुपूले पनि अघि नै मलाई पनि भोक लागेको थियो भन्दै हुनुहुन्थ्यो, भात पाकिसक्यो, यति स्वर है।
त्यति खै अलिकति मामा थो तपाईँ उतापट्टि बस्नु पर्यो कि मामा, या त्यो मलाई सेन्टरमा बस्ने अन्त
ल अनि त्यसपछि ल ल छोरी भात तरकारी दाल सबै पाक्यो, अब खाला है भनेपछि अनि तिमीले है। अनि भाउजू घरमा त कोही पनि हुनुहुन्न त, दाइ चाहिँ कता जानुभयो र यति है।
कोही पनि हुनुहुन्न, दाइ मात्रै सोध्नु।
दाइ के भन्छ, दाइ के भन्छ, आमा बुवा कता जानुभयो र सबै सोधेन। ल लियो
जाउँ है त। ल
म उतार्ने हो।
एक्सनमा उतार्ने, पन्यु राखेर उतार न।
उतारिसकेपछि हामी त नि होइन।
उतार उतार्दै जाँदैन हुन्छ त्यसले है, तिमीले घप्लाएकै घोप्टाउ है फेरि।
हुन्छ अझ।
ल
ल रोल
ल
रोल
चलाएर एकताल चलाऊ नि। एक्सन।
बस।
मामु मलाई त कस्तो भोक लागिरहेको छ। अघि नै फुपूले पनि भनिसकेको थियो, मलाई त कस्तो भोक लागिरहेको छ। भात पाक्यो?
पाक्यो छोरी पाक्यो, दाल भात तरकारी सबै पाक्यो। अब म खाना पस्किन्छु, खाना खाउला है।
अनि भाउजू घरमा त कोही पनि हुनुहुन्न त, दाइ बुवा अनि आमा कहाँ जानुभयो?
कट।
सबै मरे।
त्यो बिचमा कसले बोलेको थियो? झरनाले हो कसले हो?
फर्स्टमा मैले अनि उसले।
अनि बिचमा जुदा
ठ्यास्स कसले जुदा थियो कि?
आयो भन्नुभएको थियो अनि उसले मामु भनिहाल्यो।
धेरै जान्ने चाहिँ यस्तो थियो।
अगाडि नै उठाउनु पर्छ नि त।
ऊ आउँदा बित्तिकै ठ्याक्कै उता उ गरेर मैले उठाएँ, ठ्याक्कै उसले त्यही बिचमा बोलिदियो।
ल जाऊ।
मामु भन्यो।
फेरि जाऊ त, म भयो फेरि जाऊ। आउने बित्तिकै उठाउन, आउने बित्तिकै तिमीले वास्तै गरेन कि उनीहरूलाई। ए आइपुग्यो भनेपछि आइपुग्यो मामु भनेर यताबाट रुचिकाले भन्दै नि हुन्छ। आउने बित्तिकै के तिमीले त आएर यो आएर बल्ल गर्यौ के
यो गिलास सफै हो नि। हो के हो त्यो बहिनी?
बसिसकेपछि।
अनि
मैले डिल गर्ने सर।
रुचिका रुचिका तिम्रो पनि भएन है अहिले त्यो मिस्टेक भएको, बुझ्यौ नि? मामु मलाई त कस्तो भोक लागेको छ, फुपूले पनि अघि मलाई पनि भोक लागेको छ भन्दै हुनुहुन्थ्यो, भात पाकेन भनेर सोध्ने है। फुपूले पनि मलाई भोक लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो अघि, भात पाकेन भनेर सोध्ने है त।
फेरि पुनिम भातमा हाल्न मिल्दैन सिममा।
सिनमा अहिले पखालौँला।
ल जाउँ है त।
ल रोल एक्सन।
रोल
हामी आइपुग्यौँ मामु। मामु, हामीलाई त कस्तो भोक लागिरहेको छ। अघि पनि फुपूले भन्दै हुनुहुन्थ्यो मलाई भोक लागिरहेको छ। भात पाक्यो?
पाक्यो, दाल भात तरकारी सबै पाक्यो। अब म खाना पस्किन्छु, खाना खाउला।
अनि भाउजू, घरमा त कोही पनि हुनुहुन्न त, दाई आमा अनि बुवा कहाँ जानुभयो?
हेरेर झर्ना उतै कट उसो जाऊ, झर्ना जाऊ।
सबै मरे, म मात्र जिउँदैछु।
तिमीलाई आमा लडेको थाहै थाहा छैन?
डल्लाई चाहिँ थाहा छैन, उयो फ्याउरीलाई थाहा छ।
थाहा छैन है। जाऊ झर्नाको जाऊ।
मलाई थाहा।
उयो लाइट मारिहाल्नु मामालाई। रोल
एक्सन।
खै भाउजू, हाम्रो घरमा पनि कस्तो दशा लागेको लागेको। कहिले मलाई जन्म दिनुभएका आमाले हामीलाई पिराउनुहुन्छ, कहिले घाँस काट्न जानुभएका आमा रुखबाट खस्नुहुन्छ। के भएको भएको।
भइगयो नानी, पिर नगर्नुहोस्, बरु अब भात खाऊँ। त्यो थाल दिनुहोस् त।
ओ मामु, छिटो पस्किदिनु भात।
यतापट्टि होला अब। कट। पह ओए
धेरै धेरै पस्क्यो
रोल, रियाक्सन देऊ त नानी हो। Roll action. आमाले उता पसिरहेको छ, हेर हेरेछ।
ल पस्किरह तल भुइँमा हेर, यसो म उता दुईजना गएको हेर, अँ भने खुसी उता।
अँ अँ भात कट।
कट।
भयो, अब खानु चाहिँ भात
यताको भात उता बेसाउ अलिकति।
भयो।
भयो।
ल अब
ए यो भात फाल्ने हो सर? ए ल ल।
अब के अरे आमा यहाँ
कट। ल भयो, यता वाइटमा बस अब। बुवा ऊ त नाङ्लोमा ऊ चाहियो कि?
त्यो कुकरको लगाइदियो।
अब थोरै एक दुई पाइला अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, ब्याक जाऊ, सर उता जाऊ। के छ, ठिक छ?
रोल
एक्सन।
कहाँ जानुहुने बुवा? दाइ र भाउजू माथि बारीमा सबै काम सक्छु भनेर जानुभएको थियो, अनि अहिलेसम्म त भोक लाग्यो कि भनेर यो मकै भुटेर लगिदिन लागेँ कि।
उताबाट हुन्छ फेरि काम सकेर हस् भने जस्तो मुखमा यसो बिस्तारै अँ भन, हस् बुवा।
हस् बुवा।
कट। यता आउँछ
बनेको भए।
बुवा, अलिकति है खुसी हुन्छ छोरी, जा जा, तेरो दाइ भाउजूले पनि काम गर्दा गर्दै भोक लागिसक्यो होला है। धेरै बेर नलगाइकन काम सक, धेरै बेर नलगा भनेर भन् तेरो दाइ भाउजूलाई।
पोल खोल्नु पर्यो भने धेरै खोलिन्छ, त्यही भएर चुप्प लागेर बसेको।
अब काम सकेको भए दाइ भाउजूलाई सँगै लिएर आइज है, सँगै लिएर घर फर्किए।
तपाईँको
Roll
action.
हुन्छ छोरी, जा। तेरो दाइ भाउजूलाई पनि भोक लाग्यो होला। बरु दाइ भाउजूले काम सकेको रहेछ भने तँसँग लिएर आइज न है।
सँगै लिएर फर्किए है। यो सुरुबाट जाऊ, अलिक मजा आएन, अगाडि त्यहाँ बस्नु। ल एक्सन।
रोल।
हुन्छ छोरी, हुन्छ। ल खाजा लिएर जा। बरु तेरो दाइ भाउजूले पनि बिग्रेछ भने मैले दाइले बिग्रेँ।
ए दोर्जे कि आमा को
हुन्छ छोरी हुन्छ। अब दाइ भाउजूले पनि काम गर्दा गर्दै भोक लाग्यो होला, तैँले खाजा लिएर जान लागेको रहेछस्, जा जा गएर दाइ भाउजूलाई पनि खाजा खुला है।
भविष्य छोराको नाम दोर्जे राख्ने सोच गरेको छु मैले।
अब दाइ भाउजूले काम कति सक्यो, धेरै बेर अलमल नगरिकन दाइ भाउजूलाई सँगै लिएर घर फर्किए है। यो चाहियो।
हुन्छ छोरी, हुन्छ। अब दाइ भाउजूले काम गर्दा भोक लाग्यो होला, लगेर खाजा खुवा।
आमा आची आयो क्या हो साँच्चीकै?
अनि
चिया खाएर आची गर्नु भने आची आयो जस्तो।
रोल हल्न जानु भयो कि हल्नु थाल्यो त।
ल ल ल हाल चाहिँ एक्सन।
रोल
हुन्छ छोरी, हुन्छ। अब दाइ भाउजूले पनि काम गर्दा गर्दै उनीहरूलाई भोक लागिसक्यो होला, लगेर खाजा खुवा। अनि त्यसपछि दाइ भाउजूले काम सकेपछि दाइ भाउजूलाई पनि सँगै लिएर आइज है।
हुन्छ बुवा।
ल वाइट बस्छ त,
माथि राख।
यो बुम कता राख्नु?
आऊ त, यो अलि वाइटै बस्छ ल, यहाँ बस्छ है।
हेर न बोजू ठुलामा बोजू त
हुन्छ बुवा। अनि सुन्नु न बुवा, के कुरा भन्न बुवा है, के कुरा भन्न भनेपछि बुवा हजुर यसरी पिर नगर्नुहोस् है, हजुर त यो घरको खम्बा हुनुहुन्छ है, यो घरको मूल खम्बा हुनुहुन्छ।
बोल्दिनँ पनि दोर्जे के आमा अर्को दोर्जे दोर्जे के आमा आउँछ।
हजुरले यसरी निराश भएर पिर चिन्ता लिनुभयो भने मेरो दाइको, भाउजूको अनि त्यो मेरो भदैनीको हालत के हुन्छ हजुर आफै त्यही भएर जे हुनुभयो त्यसलाई बिर्सिदिनुहोस्
चेक गरौँ। रुचिकालाई अब सानो
जे हुनुभयो त्यसलाई बिर्सिदिनुहोस्, पिर नगर्नुहोस्। अहिले म जान्छु है, ल ल।
नहेर्ने है, त्यहाँसँग फेरि म त फेरि लास्ट
अलिक अगाडि सर है, बोल्नु है।
त्यही भएर यसरी पिर नलिनुहोस्।
हजुर त यो घरको खम्बा हुनु, मूल खम्बा है। अब हजुरले नि पिर चिन्ता लिनुभयो भने दाइको मेरो मिलाएर
पछि कहिले भन्नु
ल।
ल जाऊ दोर्जेका बा।
है, तिमी त उचालेर बस्नुपर्छ।
उचालेर
हजुर।
होइन, नउचाल, यही फिक्स नै राख। धेरै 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 वाइट नगर।
म खाजा लिएर जान्छु, टोइलेट आउँछु भने दाइ।
ल आमा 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 चाहिँ त्यहाँ उ त ऊ लाउनु पर्छ।
छैन।
तैँले है।
ए आमै।
ल आमा।
टोयलेट जा भन्नुभएको रोमन सर कुरा मान्नु हो।
है, हुन्छ बुवा।
डाइरेक्टरले भने मात्र मान्नु पर्यो नि।
बुवाले लाग्दा भनिदिनु न है। ल ल छोरी मेरो धेरै पिर नगर।
हाना न लड्ने गरी भात कसले जानु लाग्छ?
है। त जा।
ल ए दोर्जेका बाबा।
भोक लागिसक्यो होला, पकाइदिनु।
ल रोल।
एक्सन।
हस् हुन्छ बुवा। अनि सुन्नुहोस् न।
के छोरी?
तपाईँ यसरी पिर चिन्ता लिएर नबस्नुहोस् है। तपाईँ नै यो घरको मूल खम्बा हो। तपाईँ दह्रो भएर बस्नुपर्छ। तपाईँ यसरी कमजोर हुनुभयो भने दाई, भाउजू, मेरो अनि त्यो सानो नानीको के हालत हुन्छ तपाईँ आफै सोच्नुहोस् त। त्यही भएर धेरै पिर नलिनुहोस् ल।
हुन्छ छोरी हुन्छ। ल ल जा, दाइ भाउजूलाई भोक लाग्यो होला।
हस् हुन्छ, म लागेँ।
ल।
फेरि खिच त।
किन?
फेरि खिच है।
म लगेँ है भने क्या।
जे हुनु भयो त्यो सकियो। त्यो पहिला कुरालाई नसम्झिनुहोस्, पहिला कुरा लिएर पिर चिन्ता नलिनुहोस्। भएन त, आएन, पुरै आएन।
ए दोर्जेकी आमा।
त्यो त बिर्सिसकेको थियो अनि बुवालाई त बुवाले भन्नु भएन।
ल जाऊ दोर्जेको बा।
ल दोर्जेको भए ल।
ए दोर्जेको बा जाऊ। रोल।
एक्सन।
हस् हुन्छ।
ल एक्सन।
हस् हुन्छ बुवा। अनि सुन्नुहोस् न।
भन न, के हो छोरी?
तपाईँ यसरी धेरै पिर चिन्ता लिएर नबस्नुहोस् है। तपाईँ त यो घरको मूल खम्बा हो, दह्रो भएर बस्नुपर्छ। तपाईँ यसरी कमजोर हुनुभयो भने त मेरो, दाईको, भाउजूको अनि त्यो सानो नानीको के हालत हुन्छ? त्यही भएर धेरै पिर नलिनुहोस्। अनि पहिलाको कुरा जे भयो भयो, सबै कुरा बिर्सिनुहोस्।
हुन्छ छोरी हुन्छ। ल जा जा, दाइ भाउजूलाई भोक लागिसक्यो होला, खाजा लिएर जा।
हस् हुन्छ बुवा।
कट है, अब त्यहाँबाट आउट है। डल्ली हस् हुन्छ भनेर गयो बुवा। पहिला खुसी भइरह, ट्याक्क खुसीबाट फेरि निराश।
त्यति हान्नु नि।
टक्क माथि हेर्नु
गाला फुत्काइदिनु।
भनेर टक्क टोपीले यसो हुनु है।
आया।
ल यताबाट।
ल दोर्जेको बा।
अँ यहाँबाट डल्ली ट्याक्क आउट।